वचन दिनुभएको छ। परमात्मा परमेश्वर पिताले जुन चाहिँ चोरको बाटो चाहिँ हामी हिँडेका थियौँ, असत्य बाटो, जुन गलत बाटो, नहिँड्ने बाटो हिँड्दाखेरिमा हामीले चाहिँ कष्ट भोगेका थियौँ। जबकि मैले त्यो दिनमा चाहिँ बिहान उठेर हरेक चाहिँ अब यहाँ सबैले गर्नुभएको छ त्यो क्रिया, त्यो कार्य चाहिँ म बिहान उठेर 4 बजे उठेर नुहाउने होइन, पूजापाठ गर्ने, त्यस्तो चाहिँ मन्दिरहरू धाउने, हरेक चाहिँ कार्य गर्ने थिएँ। त्यसको परिणाम के भयो? शैतानले चाहिँ सन्तानमा चाहिँ दुःख ल्यायो। यस्तो दुःख ल्यायो कि हस्पिटलमा जन्मेको बच्चा जुन हस्पिटलले चाहिँ राम्रो छ भनेर चाहिँ डिस्चार्ज गरेको थियो, एक दिनमै भोलिपल्ट चाहिँ डिस्चार्ज गरेको थियो। त त्यो सन्तान छोराको शरीरमा चाहिँ शैतानले चाहिँ यस्तो समस्या ल्यायो त उसमा चाहिँ एकदम शरीर चाहिँ लुलो, चिच्याउने कराउने, हरेक हात खुट्टा फाल्ने, नसुत्ने, रातभरि नसुत्ने, दिनभरि नसुत्ने, एकदम शैतानले त्यस्तो हालत ल्यायो। त्यो जुन बाटो चाहिँ गलत थियो, जुन बाटो चाहिँ हामीले लिएको बाटो गलत थियो र शैतानको बाटो चाहिँ हामीले लिइरहेको थियौँ। त्यो बाटोले गर्दाखेरिमा हामीले चाहिँ कष्ट भोगेको थियौँ। जुन दिन चाहिँ परमेश्वर पिताले यस भवनमा जुटाउनु भयो त त्यस दिनदेखि त परमात्मा परमेश्वर पिताले र धैर्यको शक्तिलाई चाहिँ बढाउनु भयो र सन्तान छोरामा पनि आशिष दिनुभयो। जब दिन प्रतिदिन यो बाटो सत्य रहेछ भन्ने जुन हामीले चिने, जुन दिनदेखि मैले यो सच्चाइलाई चिने र सत्य बाटोलाई चिने, त्यो दिनदेखि र सच्चाइको बाटो हिँडिराख्दाखेरिमा र सन्तानमा चाहिँ परमपिता परमेश्वरले गवाई दिनुभयो। जुन गवाई मैले सुरुदेखि नै यहाँहरू समक्ष मैले भनिरहेको छु, त त्यो गवाई तयार गरिदिनुलाई सहायता गर्नुहुने राजु श्रेष्ठ सर, उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। जुन परिवर्तन मैले देखेको थिइनँ त उहाँले देख्नुभएको थियो, त उहाँले उत्साहित गर्नुहुन्थ्यो, छोरा हिँड्ने भयो भनेर त्यति बेलादेखि उत्साहित गर्नुहुन्थ्यो। त मैले यहाँ जब यो सच्चाइमा आएर घरमा फर्केपछि उसमा हिँडाइमा चाहिँ फरक थियो, हिँडाइमा चाहिँ फरक भइसकेको थियो। त परमपिता परमेश्वरले अहिले छोरालाई चाहिँ हिँड्न सक्ने योग्य गराउनु भयो। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पुरानो शैतानको बाटो हिँड्दाखेरिमा त शैतानले यस्तो बनाएको थियो, हरेक ठाउँहरूमा, हरेक ठाउँमा लगेको थियो, हरेक हस्पिटल, हरेक मन्दिरहरू, हरेक ठाउँमा गर्दा पनि उसमा केही परिवर्तन भएको थिएन र हस्पिटलले हुँदैन, अब यो बच्चा चाहिँ राम्रो हुँदैन, हिँड्दैन भनेको थियो। त परमात्मा परमेश्वर पिताले गवाई स्वरूप चाहिँ सन्तानमा हिँड्न सक्ने बनाइसक्नु भएको छ। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिताले भन्नुहुन्छ, हे मेरा सन्तान, मेरो धार्मिकताको खोजी गर, तिम्रो समस्यालाई भन्दा पनि मेरो धार्मिकताको खोजी गर। त हामीले के गर्नुपर्छ? त परमेश्वर पिताको धार्मिकताको खोजी गर्नु पर्यो। त धार्मिकता हामीले के गरेका छौँ त? हामी हप्तामा 2 दिन चाहिँ हामी जुटिरहेका छौँ, परमात्मा परमेश्वर पितालाई महिमा दिएका छौँ। यो पनि उहाँको धार्मिकता हो, उहाँलाई हामीले दिनुपर्ने नै यही हो। हामीले हरेक क्षण, हरेक पल चाहिँ परमेश्वर पितालाई दिइरहेका छौँ, समय दिइरहेका छौँ। त पहिला जुन समय दिन्थ्यौँ, शैतानलाई समय दिन्थ्यौँ भने अहिलेको समयमा चाहिँ हामीले के दिएछौँ? परमपिता परमेश्वरलाई चाहिँ समय दिएका छौँ, उहाँको धार्मिकताको खोजी गरिरहेका छौँ। त परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, मेरो धार्मिकताको खोजी गर मेरो सन्तान, म तिम्रो समस्या त म मैदान गराउनेछु। जस्ता ठुला ठुला समस्या भए तापनि तिम्रा समस्याहरूलाई म मैदान तुल्याउनेछु, त धैर्य गर भनेर वचनमा पनि भन्नुभएको छ। परमात्मा परमेश्वर पितालाई त्यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त घर परिवारमा श्रीमतीमा पनि समस्या थियो, त छोराको पिरले, छोराको तनावले चाहिँ उसमा ग्यास्ट्रिक, हरेक चाहिँ पेटको बिमार, पाइल्सहरू हरेक थियो, बिमारहरू थियो। त हस्पिटल गइराख्नु पर्ने र वर्षमा वर्षमा चाहिँ 12-15 हजार चाहिँ गाइनोमा चाहिँ बुझाउनु पर्ने त्यस्तो अवस्था थियो। त जुन दिन यस सच्चाइमा परमपिता परमेश्वरले जुटाउनुभयो, त जुटेको एक दिनमै उसमा पनि परमपिता परमेश्वरप्रति विश्वास, यस्तो विश्वास जगाउनुभयो। त्यो विश्वासले गर्दा एकै दिनमा चाहिँ उसले दुईटा बेल लगाउने गरेको, दुईटा बेललाई फ्याँकेर त परमात्मा परमेश्वर पिताले गवाई दिनुभयो। र भोलिपल्ट जुन ढाड दुख्ने समस्या, हरेक ढाड समस्या थियो, त्यो समस्यालाई पनि परमपिता परमेश्वरले मैदान बनाउनु भयो। अहिले उसमा कुनै पनि समस्या छैन। त परमात्मा परमेश्वर पिताले गवाई स्वरूप दिनुभएको छ। यो पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन्छु। यसमा पनि त परमात्मा परमेश्वर पिता जति पनि आज घर परिवारमा शान्ति छ, सुख छ, त परमात्मा परमेश्वर पितालाई चिन्न पाएका छौँ। अनन्त जीवन यात्रा जुन यात्रा छ हाम्रो, यो अनन्तको जीवनको यात्रालाई जुन चिन्न पाएका छौँ, त्यसमा पनि धन्यवाद गर्छु परमपिता परमेश्वरलाई येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिता आज घर परिवारमा जति पनि व्यापार व्यवसायमा होइन, थोरै आम्दानीमा पनि सुख शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, धैर्य गर्ने शक्ति दिनुभएको छ। त परमात्मा परमेश्वर पितालाई त्यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिताले दिनुभएको यस गवाई वचन जति भन्नुभयो, मेरो मुखलाई इस्तेमाल गरेर जति पनि आज बोल्नुभयो, त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो गवाई वचनले सम्पूर्णमा दबाई मिलोस् भन्दै र तपाईँहरूमा त मिलोस् भन्दै म बिदा हुन चाहन्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। नमस्कार।
सर्वप्रथम त जगतकै मालिक सृष्टिकर्ता परम प्रधान परमात्मा सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र परमेश्वर पितालाई एकदम जोरदार तालीले सम्मान गरौँ। हामी सेलाइराखेको हातलाई पनि एकदम पताउँ। हामीले अग्रज अगुवालाई सम्मान गर्नुपर्छ। परमेश्वर पितालाई जोरदार तालीले एकदम धन्यवाद गर्नुपर्छ। ईश्वरलाई धन्यवाद। आज झुममा भएको हो कि पानी पर्न लागेर हो कि जो जाँगरमा आएको जस्तो भयो। एकदम परमेश्वरको एकदम गवाई वचन सुनेर एकदम उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद र धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र यो चौनै राष्ट्रमा परमेश्वरको बिउ ल्याएर रोप्नुहुने हाम्रो अग्रज अगुवामा एकदम सम्मान गर्न चाहन्छु। र पोखरामा रहनुहुने आत्मिक माता पिता भन्न चाहन्छौँ हामी। परमेश्वर चिन्न पर्छ, परमेश्वर हाम्रै आत्मामा हुनुहुन्छ है भनेर चिनाउनु हुने र सुशीला म्याम, प्रकाश सर नानीमा पनि मेरो एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र त्यसै गरी कपन हाइटमा परमेश्वरको बिउ ल्याएर रोपेर हरियाली बनाउनु हुने सन्तोषी म्याम र रविन सरज्यूहरूलाई पनि नानी दुईटामा पनि मेरो सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैतीदेखि आफू दलदलमा परेर, रोगमा परेर, एकदम समस्यामा परेर कपनसम्म गएर आफू उद्धार भएर अरूलाई पनि उद्धार गर्छु भनेर हामी कपनसम्म जान पनि हामीलाई गाह्रो हुन्थ्यो। म त झन् जाँदा तिनवटा आउँदा तिनवटा गाडीमा जानु पर्थ्यो होला। परमेश्वरको महिमा यहीँ ल्याएर चलाएर हामीलाई नजिक पार्नुहुने, आफू दलदलमा पर्यो, म उद्धार पाएँ, अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर मैती बसपाराको छेउमा परमेश्वरको बिउ ल्याएर रोपेर हामीलाई यति सजिलो बनाउनु हुने हाम्रो अग्रज अगुवा, हामी सम्पूर्णको अगुवा राजु श्रेष्ठ सरज्यू, राजु अधिकारी सरज्यू, हेमा म्यामजी, कल्पना म्यामजीलाई पनि मेरो एकदम हृदयदेखि नै शिरनिहुराई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी हाम्रो परमेश्वरको लिडर म्यामजीहरूलाई पनि दुईपट्टि रहनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। र त्यसै गरी बाजे बाजन त सरहरू त हिँडिसक्नुभयो, भए पनि हुनुहुन्छ हैन, उहाँहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु। परमेश्वरको पवित्र आत्माबाट जन्मिनु हुने परमेश्वरमा गएपछि म उदार छ, मलाई आनन्द हुन्छ। मेरो रोग मेरो पीडा बोकेर म परमेश्वरको शरणमा गएपछि म आउँदा फर्किँदाखेरि परमेश्वरको आशिष लिएर आउँछु भनेर आउनु हुने, परमेश्वरको आत्माबाट जन्मिनु हुने पवित्र परमेश्वरको सन्तानमा म फुलमायाको तर्फबाट सिउर्ने बनाइकन नमस्कार भन्न चाहन्छु। र त्यसै गरी म पनि पहिला सांसारिक हुँदा पीडामा थिएँ, दुःखमा थिएँ भन्नु पर्यो। र परमेश्वर चिन्नु नै ठुलो गवाही हो। र परमेश्वर चिन्न पाएँ। त्यो बेलामा हिजोको दिनमा धेरै पीडा थियो, एकदम रोग थियो, एउटा शरीर थियो भने अनगिन्ती रोग थियो, कति थियो, शिरदेखि पाउसम्म रोग थियो। पाइल्स पनि मलाई थियो, अपरेसन गर्नुपर्छ भनेर नाम पनि विनायक हस्पिटलमा नाम लेखेर राख्नुभएको थियो श्रीमानले। र म एकदम पिरमा थिएँ, त्यो बेलामा पीडामा थिएँ, एकदम दलदलीमा थिएँ, निन्द्रा लाग्ने थिएन, मलाई मनमा धेरै कुरा चल्थ्यो। ब्रेक नभएको गाडी जस्तै गरेर मन धेरै दौडिन्थ्यो। मेरो जस्तै मन एकदम थिरमा नबसिकन बेलुका भएपछि मनमा कुरा खेल्ने, रातभरि निन्द्रा लाग्ने, रातभरि मनमा कुरा खेल्थ्यो, प्रश्न आफै सोध्ने, उत्तर पनि आफै दिने हुन्थ्यो। मेरो जस्तै को कोलाई भएको छ हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ? मेरो मात्रै पहिला त मेरो मात्रै होला, मलाई मात्रै मनमा कुरा खेल्छ होला, मलाई मात्रै निन्द्रा लाग्दैन होला भन्थेँ। अहिले चङ्ग्याउँदाखेरि के भयो म्याम भन्दाखेरि मलाई रातभरि निन्द्रा लाग्दैन, मनमा कुरा खेल्छ भनेर धेरैजना सुनेको थिएँ, त्यही भएर मैले सोधेको है। ईश्वरलाई धन्यवाद। र मलाई त्यस्तो हुन्थ्यो, एकदम 6-7 दिनसम्म दबाई नखाए भने टोइलेटै नलाग्ने, एकदम कब्जियत थियो, ग्यास्ट्रिक थियो, पाइल्स थियो, एकदम म ओम हस्पिटलमा जाउँ जाउँ गइराख्नु पर्थ्यो, पाठेघरको समस्या थियो, सेकिरहनु पर्थ्यो, दबाई खाइराख्नु पर्थ्यो। 3 महिना 3 महिनामा जान्थेँ, 3 महिनालाई पुग्ने औषधि पनि लिएर आउनु पर्थ्यो, खानु पर्थ्यो। परमेश्वरमा एकदम मलाई सुसमाचार सुनाउनु भयो, परमेश्वरको शुभ समाचार सुनाउनु भयो ईश्वर दिदीले, उहाँलाई पनि ईश्वरको परिपूर्ण आशिष मेरो नमस्कार भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो हाम्रो परमेश्वरको आत्मा भएर हाम्रो अग्ग सर राजु श्रेष्ठ सरले ग्रहण गरिदिनु भयो, उहाँलाई पनि एकदम दसौँली जोडेर नमस्कार भन्न चाहन्छु। र चङ्गाइ गरिदिनु भयो कमला घिमिरे, उहाँ जहाँ जस्तो अवस्थामा भए नि उहाँलाई पनि ईश्वरको परिपूर्ण आशिष र मेरो नमस्कार भन्न चाहन्छु। हिजोको दिनमा परमेश्वर त भनेको थियौँ, के हो के हो हामीलाई थाहा थिएन भने त्यत्तिको रोग बोकेर हिँडेको थियौँ, रोग थियो धेरै। त्यति हुँदा हुँदा पनि मैले श्रीमानलाई भन्ने थिइनँ, म जचाउन त जान्छु भनेर त पैसा त दिनुहुन्थ्यो, मेरो रोग चाहिँ बताउने थिइनँ। मलाई एकदम थियो त्यस्तो रोग, मैले भन्थेँ म हस्पिटल मात्रै जान्छु भनेर भनेको थिएँ, पाइल्स भएको छ भनेर भनेको थिइनँ। मलाई एकदम पाइल्सले धर्दै धर्दै आएपछि ब्लड एकदम जान थालेपछि चाहिँ मलाई अनिखेर मैले भने मलाई यस्तो भएको छ भनेपछि ल अब अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि मैले अपरेसन नगर्नु नानी, ईश्वर दिदीले भन्नुभयो अपरेसन गर्नुहुन्न, फेरि पल्जिन्छ, कति राम्रो सच्चाइ भन्ने आएको छ, त्यहाँ जानु नानी, आउनु आउनु भनेर वैशाखदेखि समाचार सुनाउनु भएको थियो। परमेश्वरले नचुनिकन हामी आउन नपाउने रहेछ। ईश्वरले साउनमा मात्रै परमेश्वरले चुन्नुभएछ, साउनमा आइयो, आएर परमेश्वरमा के हो त भनेर एकदम हाम्रो म आउँदाखेरि त्यो बेलामा बिहिबार चल्थ्यो, बिहिबारको दिन आएको थिएँ। हाम्रो सर राजु श्रेष्ठ सरको गवाई भइरहेको रहेछ, उहाँको गवाई सुनि म दिनभरि रोएर गएँ। मलाई त हुन्छ होला अब भनेर मलाई चाहिँ मैले माग्दाखेरि चाहिँ के मागेको थिएँ भने मलाई निन्द्रा लागोस्, धेरै ठुलो सम्पत्ति आनन्द भन्नु नै निन्द्रा रहेछ। हेर्नुहोस्, निन्द्रा नपाए भने रातभरि निन्द्रा लागेन भने भोलिपल्ट के हो के हो। मलाई प्रेसर लो एकदम हुन्थ्यो, मलाई प्रेसर लोले पनि लडाएको थियो। अहिले परमेश्वरको सन्तान भएपछि, ईश्वरमा एकदम तल्लीन भएपछि, परमेश्वरको शरणमा आएपछि मलाई अहिले केही छैन, शरीरमा भनेपछि केही छैन। अहिले सबै मसी येशूको नाममा हट गरेर परमेश्वरले भलचङ्ग बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद। परमेश्वरले अहिले यति आनन्द, पहिला पहिला नाच्न पनि जानेको थिइनँ, परमेश्वरको शरणमा आएपछि नाच्न पनि अलिअलि हात हल्लाउन भने नि जानेको छु ईश्वरले। त्यही पनि परमेश्वरले पहिला हामीलाई गाउँमा के भन्थे, बुहारी मान्छे छोरी मान्छे भएर कि दाँत देखाएर हाँस्न हुँदैन, नाच्न हुँदैन भनेर हामीलाई भन्थे। बाहिर निस्किन हामीलाई जात्रामा यत्रो बिहे बटुलमा एकदम हिँड्न पाउने थिएन भने आज परमेश्वरले नाच, जति नाच्यो उति बाँच्यो, जति नाच्न सक्यो उति बाँच्न सक्छ भन्ने परमेश्वरले भन्नुभएको छ। हाँस भन्नुभएको छ। परमेश्वरलाई करोड करोड धन्यवाद। र त्यसै गरी मैले आमाको गवाई पनि भन्न गएँ। यो लकडाउनमा सबैजना बाहिर निस्किनु हुँदैन भनेर, कोरोना लाग्छ भनेर डराएर बस्थ्यो भने हामी चाहिँ गाडी पनि चलेको थिएन, हामी हिँडेरै टिचिङ हस्पिटलमा जानु पर्थ्यो। पुलिसले छेक्छ कि भनेर अर्कै बाटो अर्कै बाटो लुकी लुकी जानु पर्थ्यो, चोरको बाटो जसरी जानु पर्थ्यो। हामीलाई डरै लाग्ने थिएन। हाम्रो छिमेकी एउटा छ, जहिले पनि दिदी भनेर बोलिरहने हाँसिरहने मान्छे, हस्पिटल जाने टिचिङ हस्पिटलमा गयो आयो भनेको सुनेपछि के भन्यो भने मास्क पनि नलाउने, यसरी ल्यान्ड्याङ ल्यान्ड्याङ हिँडेर हुन्छ, यस्तोको छेउमा हामी छेउमा पर्न नि हुँदैन, रोग सर्छ भनेर त्यो मान्छे सर्यो। ईश्वर हजुरलाई धन्यवाद, हामीलाई त रोगै लाग्दैन, हामी परमेश्वरको सन्तान हौँ। यो मान्छे पनि पिता हजुरको रचना हो, उहाँलाई पनि सद्बुद्धि दिनुहोस् भनी मैले केही भनिनँ। मैले मनमनले मात्रै तरकारी लिन गएको बेलामा त्यसो भने अहिले त्यो बोलिरहने हाँसिरहने मान्छे अहिले मेरो शिरमै हेर्दैन, निहुरेर हिँड्छ। आफैले भन्यो आफूलाई पछि त पऱ्यो होला, म त यत्तिकै हिँडेको छु। लकडाउनभरि लकडाउन भयो, परमेश्वरको यहाँ भवन त बन्द भएको थियो, हाम्रो आत्माको हाम्रो अग्रसरहरूको घरमा कहिले पनि परमेश्वरको महिमा कहिले बन्द भएन। हामीलाई हर पल हर दिन सधैँभरि हामीलाई खुल्लाको खुल्ला बनाइदिनु भयो। हामीलाई लकडाउनमा झन् धेरै उत्साहित पार्नुभयो सरज्यूहरूले, एकदम उहाँहरूलाई एकदम फेरि पनि शिरनिहुराई नमस्कार भन्न चाहन्छु। झन् उत्साहित हुन पाइयो एकदम परमेश्वरको। अनि त्यसै कारणले आमालाई एकदम नसा, त्यो टाउको नसा चाहिँ रगत त्यो ब्लड जाने ठाउँमा चाहिँ सुकेछ, सुक्यो रे भनेर चाहिँ च्याप्प बन्द भएछ। आमा बेहोस भयो, हस्पिटल लग्योखेरि अनि डक्टरले भन्यो 66,000को सुई लाउनु पर्छ, नभएदेखि हुँदैन भनेर, एक घन्टा पनि बाँच्दैन भनेर त्यसो भन्नुभयो डक्टरले। अनिखेरि मलाई श्रीमानले भन्नुभयो यसो भनेको छ, सरलाई हक उठाउन लगा भन्नुभयो। अनि बेलुकाको त्यो बेलामा ग्रुपमा हामी महिमा गर्थ्यौँ। मैले सरलाई भने, हाम्रो अगुवा सरलाई भने यस्तो यस्तो भएको छ सर भनेर म एकदम रोएँ। अनिखेरि भन्दाखेरि सर म्याम सबैले हक उठाइदिनु भएछ। पिता म भोलि जाँदाखेरि एकदम मसँग बात गर्न सक्ने योग्यको बनाउनु है भनेर म पनि प्रार्थना गरेको गरेको 3 बजे राति नै होस आएर नि त्यत्रो पैसाको सुई लाउन नि परेन, केही परेन, आनन्दसँग उठाइदिनु भयो। झन् त्यो कति बेला आएको भनेर झन् एकदम बात गर्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। परमेश्वरले मृत्युको मुखबाट पनि खोसेर ल्याइदिनु भयो। र एकदम बर्खाको बेला थियो, बा आउनु पाउनु भएको थिएन, बा र आमा मात्रै गाउँमा बस्नुहुन्छ, लकडाउनमा परेर काठमाडौँमै बस्नु भएको थियो आमा चाहिँ, बा चाहिँ गाउँमा बस्नु भएको थियो नुवाकोट हो। अनि त्यसरी बस्दा बस्दा बाले उताबाट फोन गरिरहने, आमाले यताबाट फोन गर्ने, तेरो र मेरो भेट नहुने हो क्या भनिरहने। उहाँहरूको पहिला जमानामा अब हाम्रो बा चाहिँ इन्डियामै बस्नुहुन्थ्यो। इन्डियामा अब के अब कस्तो भएर बिहा भयो कुनै इन्टरकास्ट हो हाम्रो बा आमाको पनि, हाम्रो आमा चाहिँ लामा हो। अनि बिहा हुनुभएछ। अनिखेरि त्यहाँबाट हामी सबै हुँ जन्मेर लिएर आउनुभयो। लिएर आएपछि हामीले मामा घर कहाँ हो के हो हामीलाई थाहा छैन, आमाले कहिले पनि भन्नुहुन्न थियो, थाहा थिएन। अनि उहाँ चाहिँ एकदम रुनुहुन्थ्यो, हामीभन्दा अरू कोही थिएन, परमेश्वरको सन्तान हुनुभएको छ उहाँ पनि। अनि मैले चाहिँ एकदम आफै 2 महिनासम्म त पाइपबाट त्यो सुप मात्रै खान दिनु पर्थ्यो, सुप खान्थ्यो। मैले त्यो पाइप पनि निकालेर अब आफैले खान सक्ने होस् है पिता भनेर एकदम मागेको थिएँ, आफैले खान सक्नुभयो। अनि यो तिहारपछि चाहिँ जाडोमा यहाँ बस्न नसक्ने रहेछ भनेर डोर्याएर लानु पर्थ्यो टोइलेट पनि। बाले गाउँमै लिएर जानुभयो, गाउँमै लिएर बाले स्याहारिरहनु भएको थियो। मैले चाहिँ अब आफ्नो लुगा आफै लाउन सक्ने, पानी तताएर खान सक्ने बनाउनु है पिता भनेर मागेको थिएँ। अस्ति फोन गर्दाखेरि त बा त्रिशुली बजार आउनुभएको अरे, आमाले त खाना पकाएर राखेको भनेर फोन गर्नुभयो। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद। र उमेर पनि धेरै हुनु भइसक्यो, 75-76 वर्ष भइसक्नुभयो। त्यति हुँदा पनि परमेश्वरले शक्ति दिएर पकाएर खान सक्ने पनि बनाउनु भयो। बुढाबुढी मात्रै बस्नुहुन्छ, ईश्वरलाई धन्यवाद। र परमेश्वरले भन्नुभएको छ, हामी लकडाउनमा हामी कोरोना भनेर कति धेरै डराएर बसेको थियौँ भने हामी परमेश्वरको सन्तानलाई केही हुँदैन। परमेश्वरले भन्नुभएको छ, शास्त्रमा पनि भन्नुभएको छ, तिमीहरूको छेउमा अगाडि महामारी आउने छ, तिमीहरूको अगाडि महामारी आउने छ, हजारौँजना मान्छे मर्ने छन्, तिमीहरूको अगाडि हजारौँजना मान्छे मर्ने छन्, तर तिमीहरू नडराऊ, ममा भरोसा गर्ने, ममा विश्वास गर्नेलाई केही हुन दिन्न भनेर जस्तो भनेको त्यस्तै भयो कि भएन? हामी ईश्वरको सन्तानलाई अहिलेसम्म केही भएको छ त? परमेश्वरले हामीलाई जहाँ हिँडे पनि गाडीमा हिँड्यौँ, गाडीमा हिँड्नु हुँदैन भनेर डराएर कति खुट्टाले हिँड्थेँ, म त गाडीमै हिँड्थेँ, जे पनि हो। हामी परमेश्वरको सन्तान, हामी आत्मामा परमेश्वर हुनुहुन्छ, हामी किन डराउने भनेर हामी डराउने थिएनौँ।
खै अहिलेसम्म हामी भलचङ्ग छौँ। परमेश्वरले यति उत्साहित बनाउनु भएको छ, ईश्वरलाई करोड करोड धन्यवाद। र वचन पनि भन्नुभएको छ, तिमी नडराऊ, मैले शक्ति दिएको छु तिमीहरूलाई भनेर। लुका ठुलो 10:19 भन्नुभएको छ परमेश्वरले, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्जाने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, मैले शक्ति दिएको छु, तिमी शक्तिलाई प्रयोग गर मेरो सन्तान भन्नुभएको छ परमेश्वरले। कतिले चाहिँ हामीले लिएर आयौँ, ल हामीलाई पनि लैजाऊ भन्थे, आउने आयो। अनिखेरि त पछि त परमेश्वर भन्ने रहेछ, येशू मसीहको नाउँमा भन्ने रहेछ, पछि आमिन भन्ने रहेछ, मलाई त मन परेन भनेर कतिले भनिरहेछ। ईश्वर हामीले त परमेश्वरको महिमा चाखेको छौँ, परमेश्वरको वचन खाएको छौँ भनेर अनिखेरि आयो, आउनु नआए नआउनु, हामीलाई केही मतलब छैन, हामी त परमेश्वरमा जाने हो भनेर आउँथ्यौँ। दुई चारजनाले परमेश्वरको निन्दा गर्दाखेरि केही हुनेवाला छैन। हामी यति तातो दिने, उज्यालो दिने सूर्यलाई चाहिँ हामीले हत्केलाले यसरी छेकेर हामीले छेक्न सक्छौँ। पृथ्वीभरि घाम लागिरहेको छ, हामीले छेक्दामा छेकिन्छ र परमेश्वरको महिमा पनि त्यस्तै हो। कसैले दुई चारजनाले निन्दा गर्दामा निन्दा हुने छैन। परमेश्वरको महिमा संसारभरि फैलिरहन्छ, परमेश्वरको महिमा भइरहन्छ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र परमेश्वरले भन्नुभएको छ नि, पहिला स्वर्गको राज्य खोज, अरू त सित्तैमा पाइन्छ। हामीले स्वर्गको राज्य खोज्यौँ भनेदेखि आफू कस्तो हो, के हो, के हो त, म को हो भनेर आफूले चिन्न सक्यो भने हामीलाई एकदम परमेश्वरले चाहिँ यति आनन्द दिनुहुँदो रहेछ। हामीले के किन्नु परेको छ र? परमेश्वरले दिनुभएको यो अक्सिजन, हावा, घाम, हामीले बोलिरहेको बोली, यो आवाजहरू, सासहरू पनि, फेरिरहेको सासहरू पनि के हामीले किन्न परेको छ र? हामीले सित्तै पाएको होइन र? हो कि होइन भन्नुहोस् त? हो भने जोरदार ताली बजाउनुहोस्। परमेश्वरमा एकदम सम्मान गर्नुपर्छ। ईश्वरलाई करोड करोड धन्यवाद। हिजोको दिनमा जमिनमा उम्रेको घाँसलाई कति कुल्चेको हुन्छ नि, जमिनमा उम्रेको घाँसलाई कति कुल्चेको हुन्छ नि, त्यस्तै हामीलाई पनि, हामीलाई समस्यामा थियौँ, रोगमा थियौँ, दुःखमा थियौँ, पीडामा थियौँ, हामीलाई पनि दुष्टले टेकेको थियो, कुल्चेको थियो, थिचेको थियो भने आज त्यो दुष्टलाई हामीले टेक्न सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। ईश्वरलाई धन्यवाद। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। समय गइसक्यो होइन, सबैजना आज अन्य भाषाको दिन पनि छ। बिहानदेखि पानी पर्ला जस्तो धुम्म पनि भएको छ। ईश्वरलाई धन्यवाद। बिहान त पानी पर्छ क्या हो जस्तो पनि भएको थियो। पानी पर्ला भनेको त घाम लागिदियो, पानी पर्छ भनेको त घाम लागिदियो, अन्य भाषा बोलेको थियो त दुःखमा काम पो लागिदियो, हो कि होइन भन्नुहोस् त? अब अन्य भाषाको पालो पनि पर्दैको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। परमेश्वरको हामी होइन सन्तान परमेश्वरमा एकदम तल्लीन हुनुपर्छ, विश्वास गर्नुपर्छ। म त 3 वर्ष पुगेर 4 वर्ष लागेँ। मलाई परमेश्वरमा मेरो श्रीमानले नि भन्नुहुन्छ, तिमीहरूको आज जाने दिन भएन, ल छिटछिटो खाएर जाऊ है भन्नुहुन्छ। कतिले त मलाई भागेर आएको, लुगेर आएको, श्रीमानले भनेकै छैन भनेर कतिले भन्नुहुन्छ। त्यो पनि ईश्वरसँग माग्नुपर्छ। मेरो श्रीमानले चाहिँ जहिले पनि बेलुका अन्य भाषा बोलेर बसे पनि तिमीहरूको सुत्ने बेलामा प्रार्थना गर ल ल ल ल ल भन्नुहुन्छ। ईश्वरलाई त्यो पनि परमेश्वरले चुन्नु भएको हो। अहिले त झन् परमेश्वरको वचन पनि बोल्नुहुन्छ परमेश्वरले होइन। पहिला हाम्रो घरमा दुष्ट शैतानले ढुकुटीको झोला पनि चुइनी बनाएको थियो। एउटा भजनबाटै भन्छु है त। चुइने थियो परमेश्वरले टालिदिनु भयो झोला, चुइने थियो परमेश्वरले टालिदिनु भयो झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। ईश्वरलाई धन्यवाद। हामी मनुष्यको महिमा गर्न आएको हो र होइन, हामी परमेश्वरको महिमा गर्न आएको। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र सम्पूर्ण म्यामज्यूहरूमा पनि नमस्कार, हाम्रो अग्रज अगुवामा पनि नमस्कार भन्न चाहन्छु। मलाई परमेश्वरले दिनुभएको यो ठुलो ठुलो गवाईले सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई दबाई भइसक्यो भन्दै, परमेश्वरको सन्तानहरूले दिनुभएको गवाईले मलाई हाम्रो घर परिवारमा पनि दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। नमस्कार र अझै पढ्न गएँ। ईश्वरलाई धन्यवाद।
ईश्वर पितालाई करोड करोड धन्यवाद। आज बुधबारको दिन अन्तिम दिन भनेर आज लिडर म्यामहरूले एकदम वचनलाई ध्यान दिएर गवाईलाई छोट्याएर अब आउँदै हुनुहुन्छ हाम्रो विश्व विनोद सर गवाई वचनको लागि। ईश्वर पितालाई करोड करोड 5 मिनटमै सकिदिनु होला।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। प्रकाश सर, सुशीला म्याम, मैले जहाँ पनि भन्ने गर्दछु, यो नाम लिँदा नै म एकदम गर्वले छाती एकदमै ठुलो भएर आउँछ मेरो। त्यस्तै तपाईँहरूको हुनुहुन्छ, उहाँहरूको लागि उच्च सम्मान गर्न चाहन्छु। सम्पूर्ण विश्वभरि, नेपालभरि जहाँ त्यहीँ जुन कुनामा जुनसुकै ठाउँमा हुनुहुन्छ सबैजना अगुवाहरू मेरो लागि एकदमै बराबर हुनुहुन्छ, एकदमै लेभल पाएला जस्तो सबैजनालाई उच्च सम्मान टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो Raju sir, Hema ma'am, Kalpana ma'am, Adhikari sir, सबैजनालाई झन् धेरै सम्मान। बाहिरको बच्चाले माटो खाइरहेछ अरे, आफ्नो बच्चा हेर्नु होला, यहाँ मेरो कान फुक्नु भएको छ अझ यता होइन। आज 11 बजीभन्दा अलिकति पछि आएको थिएँ म, सायद 10-15 मिनट भएको थियो, जोस पहिले प्रार्थना भेटेको थिएँ। म्यामले धेरैजनालाई भन्नुहुन्छ कि भन्ने आशा लागेको थियो, भन्नु भएन। विशेष सर समय छोटो छ भन्नुभएको छ। मलाई अधिकारी सरले 5 मिनट है भन्नुभएको थियो, हस् सर भनेर आएको। म्यामले मलाई पनि भन्नुभयो, एकदमै ईश्वरलाई धन्यवाद। जे होस्, मैले भन्न खोजेको के भने यो माइक छ नि, यो माइक समायो भने कतिजना यसरी ईश्वरलाई धन्यवाद भन्ने पनि हुनुहुन्छ होइन, कतिजनाले यो माइक छोड्नै मान्नुहुन्न, यसमा चुम्बक पनि छ छन चाहिँ होइन। मैले के भन्छु भने, हुन त मलाई पनि कसैले सिकाउनु भएको थियो, भाइ तिमी राम्रो गाउँछौ भने, तिमी राम्रो बोल्छौ भने, तिमी हजारजना मान्छे लाखौँजना मान्छेको अगाडि उभियो, तिमी जेसुकै गाऊ, तिम्रो घाँटीबाट जेसुकै शब्द निस्कियोस्, तिम्रो निस्किएको शब्दले मान्छे त्यसै साइलेन्ट हुन्छन्। तिमी बोलेको वचनले नै मान्छे चुपचाप हुन्छन्। तिमी के बोलेका छौ भनेर उहाँहरूले तिमीलाई ध्यान दिनुहुन्छ। ए यता सुन्नु न, कति हल्ला गरेको, उता कति हल्ला गरेको, यता कति हल्ला गरेको, त्यो भन्नु पर्दैन। तपाईँ राम्रो बोल्नु भएको छ भने मान्छे सबैजना चाहिने कुरा बोल्नु भएको छ भने सबैजना चुप्प लाएर बस्नुहुन्छ। त्यसैले यत्तिकै विचार पाइन्छ कि म कस्तो बोलेछु, तपाईँहरू हल्ला गर्न थाल्नुभयो भने म गतिलो बोलेको छैन, म यहाँ हिँडिहाल्नुपर्छ, त्यो मैले बुझ्ने कुरा हो। अघि मैले श्रेष्ठ सरलाई सोधेको थिएँ, मैले पनि ठ्याक्कै यति नै भनेर जानिनँ। हाम्रो ऊ छ नि, प्रार्थना छ नि, प्रार्थना गर्दाखेरि दुईवटा तिनवटा चारवटा लाइन मात्रै छ, त्यो पनि छैन, अझ एकदमै थोरै छ। त्यो मैले हेरेको यतिको यतिमै भन्न जानिनँ, मैले ठ्याक्कै रोमीको कतिमा छ होइन। प्रार्थना गर्नु भनेर लाग्यो भने तपाईँहरू आत्तिएर हतोत्साहित भएर जम्मै भए नभएको सासै नफेरेर ओहो मान्छे नै जान्छ कि जसरी आत्तिएर भटभटाएर गर्नुहुन्छ, त्यसो नगर्नु होला प्लिज। सबैजना जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, थोरै बोल्नुहोस्, मिठो बोल्नुहोस्, सबैजनालाई मागिदिनुहोस्, सबैजना समस्यामा आउनु भएको छ, सबैजनालाई राम्रो होस् ईश्वर। जति पनि रुनेहरू हुनुहुन्छ, रुनेहरूलाई चुनेर ल्याउनुहोस् ईश्वर भनिदिनुहोस् न, त्यति भए सबैजनाको चित्त बुझिहाल्छ। त्यसैले अब म धेरै बोल्दिनँ, 3 मिनट लगभग भएको छ। एउटा दृष्टान्त भन्छु, मैले धेरै ठाउँमा भनिरहेको, प्रकाश सरले भन्नुभएको दृष्टान्त एकदमै गर्छ मलाई, म जहाँ पनि मौका पाएँ पनि भन्नु पाएँ हुन्थ्यो भन्छु कि हामी चलखेल गर्छौँ नि त, के अरे मनुष्य छली हुन्छ भन्ने छ नि त। जे होस्, हामी यहाँ स्टेजमा बस्नेहरूभन्दा तपाईँ तल बस्नेहरू एकदमै बुद्धिमानी हुनुहुन्छ, एकदमै सचेत हुनुहुन्छ, जागा हुनुहुन्छ, त्यो मैले बुझ्छु। चलखेल हुन्छ। तर एकजना पहिलो जमानामा काल थियो नि त, काल चाहिँ लिन आउने अरे। लिन आएपछि एकजना मान्छेलाई रामप्रसाद श्यामप्रसाद समथिङलाई लिन आएर रहेछ। त्यो मान्छे चाहिँ एकदमैसित महोत्सवमा रमाइलो हेरेर बसिरहेको रहेछ। अनि त्यसपछि कालले आएर भन्नुभएछ, रामप्रसादजी म त तपाईँलाई लिन आएको हो, तपाईँ त जानु पऱ्यो, म त काल हो, स्वर्गबाट आएको अथवा माथिबाट नर्कबाट आएको भन्नुभएछ। अनि उहाँले भन्नुभएछ, एकछिन रमाइलो हेरौँ न भन्नुभएछ। होइन होइन, त्यो रमाइलो समाइलो होइन, तपाईँ हिँड्नुपर्छ भनेपछि उहाँ निस्किनु भएछ। अनि निस्किएपछि अनि कालले सोध्नु भएछ, अहिले पनि कतिपय मान्छेहरू भन्ने चलन छ, जस्तो अब मृत्युको लास्ट स्टेपमा पुग्यो भने तपाईँले के गर्नुहुन्छ, के छ इच्छा,